दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब कुन कुन जेल जाँदैछन् त? अब पुराना नेताहरूलाई खोजी खोजी जेल हाल्ने रासपाको सरकारले कस्तो तयारी गरेको छ, यसबारेमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। रासपाको टेबुलमा पुग्यो राजनीतिक नियुक्ति पाएका 1170 जनाको सूची खारेजीको तयारीले तरङ्ग। मन्त्री छान्न रोस्टर बनाउँदै रवि र बालेन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री आचार्यसँग 2.5 लाख धरौटी माग। चुनावी हारपछि झापाबाट वाम एकताको आह्वान। 900 मिटर तल खस्यो जीप, 2 जनाको घटनास्थलमै मृत्यु। रासपाले किन बोलायो केन्द्रीय समिति बैठक? 36 घण्टा अघि इरान सिध्याउने धम्की दिएको ट्रम्प किन एकाएक वार्तामा फर्किए त? रवि लामिछानेको मुद्दा फिर्ता प्रकरण सुनवाई आज निरन्तर। पितृशोकमा रहेका ओलीलाई भेट्न किन गएनन् बालेन शाह? नाबालिकाको तरङ्ग तस्बिर भिडियो टेलिग्राममा फैलाउने युवक पक्राउ। वार्ता भएको खबर इरानले अस्वीकार गरेपछि विश्व बजारमा तेलको मूल्य छलाङ। झापामा सवारी दुर्घटना, मोटरसाइकल चालकको मृत्यु। कोलम्बियामा 121 जना सवारी सैनिक विमान दुर्घटना। स्ट्रकल बर्निङ अभ्यास सुरु। अब के हुँदैछ त कुन कुन ठाउँमा? भ्रष्टाचार रोक्न नसके फेरि पनि रासपा पनि उही पुराना जस्तै हुने महावीर पुनको भनाई। गण्डकीमा सडक मापदण्ड भित्र पुराना घर अब नभत्कने। बढ्न थाल्यो देशभर तापक्रम, कुन ठाउँमा कति छ त? साहुसँग ऋण मागेर पढ्दै अधिवक्ता बनेकी चौधरी अब सांसदमा। काङ्ग्रेस बैठक कार्यसमिति बैठक बस्दै इरानले भन्यो इजरायलको कारण युद्ध लम्बियो, क्षतिपूर्ति नभएसम्म आक्रमण रोक्दैनौ। आज चैत छठ मनाइँदै इजरायली प्रधानमन्त्रीले भने सम्झौता मार्फत युद्धका उद्देश्य पूरा गर्ने अवसर। खाडी मुलुकहरूले इरानमाथि किन गरेका छैनन् त आक्रमण? मध्यपूर्व तनावले असर मुख्य सिजनमै पोखरामा घटे पर्यटन। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। चुनाव हारेपछि झापाबाट वाम एकताको आह्वान कसले गर्यो त? आउनुहोस् यसबारे चर्चा गरौँ। आखिर के भइरहेको छ त चुनाव हारेपछि? फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको परिणामले नेकपाका वामपन्थी शक्तिहरूलाई गम्भीर झड्का दिएको भन्दै झापाबाट विभिन्न वामपन्थी नेताहरूले आन्दोलनको पुनर्गठन र एकताको आह्वान गरेका छन्। उनीहरूले सोमबार जारी गरेको संयुक्त अपिलमा यस पटकको चुनावी पराजयलाई इतिहासकै गम्भीर मोडका रूपमा व्याख्या गर्दै तत्काल आत्मसमीक्षा र संरचनागत सुधारको आवश्यकता औँल्याएका छन्। संसदीय निर्वाचनमा यस स्तरको पराजय पहिलो पटक हो जसले आन्दोलनको भविष्यमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। विज्ञप्तिमा लेखिएको छ, वामपन्थी धार कमजोर बन्दै गएको, जनविश्वास घट्दै गएको र समाजवादप्रति आशंका बढ्दै गएको उल्लेख गर्दै नेताहरूले अहिलेसम्मको अवस्थालाई सामान्य राजनीतिक उतार चढाव मात्र नभई गहिरो सङ्कटको सङ्केत दिएका छन्। नेताहरूले पराजयको मुख्य कारण भोग्नुमा बाह्य शक्तिको प्रभाव मात्र नभई आन्तरिक कमजोर भएको समेत बताएका छन्। विदेशी चलखेल सधैँ रहन्छ, तर त्यसलाई बहाना बनाएर नेतृत्वले आफ्ना कमजोरी लुकाउन खोज्नु स्वीकार्य हुँदैन, विज्ञप्तिमा पनि भनिएको छ। उनीहरूका अनुसार लामो समयदेखि पार्टीभित्र बढ्दै गएको गुटबन्दी, विधान उल्लङ्घन, सत्ता केन्द्रित राजनीतिक र जनताको दूरीले वाम आन्दोलनलाई कमजोर बनाएको हो। विज्ञप्तिमा पनि भनिएको छ कि नेतृत्वप्रति तीव्र असन्तुष्ट पनि व्यक्त गरिएको छ। एकपछि अर्को सफलता नेतृत्वकै कारण थियो भने अहिलेका गम्भीर समस्याको मुख्य कारण पनि नेतृत्वकै हो भन्दै नेतृत्व परिवर्तन अपरिहार्य भएको निष्कर्ष निकालेको छ। जनस्तरमा बढ्दो असन्तुष्टि र निराशा बीच निर्वाचन परिणाम मार्फत प्रष्ट भएको दावी गरिएको छ। भदौ 23 र 24 का घटनापछि सुधारको अपेक्षा भए पनि त्यस अनुसार समीक्षा र परिवर्तन हुन नसकेको उल्लेख गर्दै विज्ञप्तिमा भनिएको छ, जनताले ठूला सुधारको अपेक्षा गरेका थिए, तर नेतृत्व फेरिएन, शैली पनि फेरिएन। यसका कारण मतदाताले विकल्प रोज्न थालेको, वाम शक्तिहरूबाट दूरी बढाएको निष्कर्ष निक्लिएको छ। वर्तमान सङ्कटबाट बाहिर निस्कन वामपन्थी शक्तिहरू बीच व्यापक छलफल, एकता र पुनर्गठन आवश्यक रहेको विज्ञप्तिमा भनिएको छ। अब एकीकृत पहल बिना आन्दोलन बचाउन सकिँदैन भन्दै साझा मोर्चा र एकीकरण मार्फत अघि बढ्न आह्वान समेत गरिएको छ।
नेताहरूले पार्टीभित्र पुस्तान्तरण, कार्यकाल सीमित गर्ने व्यवस्था, पारदर्शिता र लोकतान्त्रिक पद्धतिमा सुधार ल्याउनु पर्ने माग पनि गरिएको छ। साथै प्रमुख राजनीतिक पदमा दुई कार्यकाल भन्दा बढी निरन्तरता दिन नपाइने कानुन व्यवस्था गर्नुपर्ने सुझाव समेत दिएको छ। विज्ञप्तिमा भनिएको छ, आन्दोलनहरू स्मरण गर्दै वाम शक्तिहरूको योगदान उल्लेखनीय गरिएको छ। 2046, 47 र 2062-63 को जनआन्दोलन तथा 2072 को संविधान निर्माण वामपन्थीहरूको निर्णायक भूमिका रहेको भन्दै त्यसलाई गौरव विरासतका रूपमा चित्रण गरिएको छ। 2074मा नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता वाम शक्तिलाई उच्च स्थानमा पुर्याएको भए पनि त्यसपछि विभाजन र राजनीतिक घटनाक्रमले अहिलेको अवस्था सिर्जना गरिएको उल्लेख गरिएको छ। उनीहरूले संयुक्त रूपमा आन्दोलन पुनर्जीवनका लागि अभियान सुरु गर्ने घोषणा पनि गरेका छन्। उनीहरूले एकताको विकल्प छैन भन्ने निष्कर्षसहित देशभरका वाम शक्तिहरूलाई एकजुट हुन आह्वान समेत गरेका छन्। यसरी अपिल गर्नेहरूमा 2028 सालको झापा आन्दोलनका अगुवा नरेश खरेल पनि रहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीति यात्राको खरेल सबैभन्दा लामो जेल जीवन बिताउने मध्येका एक नेता हुन्। पार्टीमा ओलीको हाली मुहाली भएको भन्दै एमालेको 10औं महाधिवेशन लगतै उनले एमाले छाडेको घोषणा समेत गरेका थिए। त्यस्तै एमाले पूर्व केन्द्रीय सदस्य रविना कोइराला र गणेश पोखरेल, नेपाली कम्युनिस्ट पार्टीका झलक सिंह तामाङ, पुष्प खरेल, ज्योति सिंह सर्लामी, रञ्जित तामाङ, नेकपा संयुक्तका नीलमणि बराल, नेकपा माओवादीका अर्जुन पाण्डे, प्रगतिशील लोकतान्त्रिक पार्टीका लक्ष्मी देव न्यौपाने सुरले पनि अपिल हस्ताक्षर गरेका छन्। किनभने अब यसरी हुँदैन, वामपन्थीहरू एकता नभएसम्म अब देशमा भने जस्तो हुन नसक्ने, नयाँको मात्र हाबी मुहाली हुने भन्दै अब वाम एकताको आह्वान र प्रस्ताव समेत आएको छ। मन्त्री छान्न रोस्टर बनाउँदै रवि र बालेन। प्रधानमन्त्रीको शपथ ग्रहणको दिन नजिकिँदै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू सम्भावित मन्त्रीहरूबारे छलफल चलाउन थालेका छन्। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बीच मन्त्री छनौटका विषयमा अनौपचारिक कुराकानी भइरहेको एक नेताले जानकारी दिएका छन्। संसद सचिवालय आगामी बिहिबार चैत 12 गते नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण गराउने तयारी भएको छ। ज्येष्ठ सदस्य अर्जुन सिंह नरसिंह केसीले बुधबार पद तथा गोपनीयताको शपथ लिनेछन्। श्रेष्ठ नागरिक केसीले नै सांसदको शपथ गराउनेछन्। सांसदहरूको शपथ ग्रहण लगतै राष्ट्रिय स्वतन्त्र पार्टीले दलको बैठक राखेर बालेन शाहलाई नेता चयन गर्नेछ। सांसदहरूको शपथ ग्रहण लगतै दलको बैठक बसेर नेता चयन गर्ने कि चैत 13 गते दल बोलाउने भन्ने छलफल भएको नेताले जानकारी दिएका छन्। पार्टी प्रवक्ता मनिष झाले पनि दलको बैठक बोलाउने बारे सचिवमा छलफल भइरहेको बताएका छन्। दलको बैठकबारे कुनै सूचना आएको छैन। अहिलेसम्म सांसदहरूको शपथको मात्रै सूचना आएको छ। रासपा एक्लैले 2/3 नजिक 182 सिट प्राप्त गरेकोले संविधानको धारा 76(1) अनुसार सरकार गठन हुन्छ। संविधानको उक्त अपराधमा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र निजीको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने प्रबन्ध छ। त्यसैले पनि रासपाले संसदीय दलको नेता बनाउने बित्तिकै राष्ट्रपति रामचन्द्र पौडेल प्रधानमन्त्री नियुक्त गर्न सक्छन्। रासपाले चैत 13 गते प्रधानमन्त्रीको शपथ गराउने तयारी गरेको छ। पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति डीपी अर्याल, स्वर्णिम वाग्ले सहित नेताहरूको बुधबार भएको छलफलमा 13 गते प्रधानमन्त्रीको शपथ लिने टुङ्गो लागेको हो। रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीले मन्त्री परिषदको मौजूदाको आकार घट्ने जानकारी दिएका छन्। रासपाले चुनावी बाचा पत्रमै मन्त्रालयको संख्या किटान गरेको छ। मौजूदा संविधानको संघीय परिषदको आकार 25 सीमित रहेको छ। रासपाले चुनाव बाचा पत्रमा रूपान्तरणमा 100 आधार प्रस्तुत गर्दै संघीय मन्त्रालयको संख्या 18मा सीमित गर्ने घोषणा गरेको छ। संघीय मन्त्रालयहरूको संख्या 18मा सीमित गर्दै विज्ञ मन्त्री र विशेषज्ञताको आधारमा कर्मचारी प्रशासनको नयाँ मानक स्थापित गर्नेछ। प्रधानमन्त्री कार्यालयमा केवल प्रशासनिक निकाय मात्र नभई अन्तर मन्त्रालय समन्वय, जलवायु परिवर्तन र ठूला आयोजनाहरूको प्रत्यक्ष अनुगमन गर्ने नतिजा केन्द्रका रूपमा रूपान्तरण गर्नेछ। रासपाले बाचापत्रमा भनेको छ। तदनुरूप नै छलफल भइरहेको महामन्त्री बुर्लाकोटीले जानकारी दिएका छन्। हामीले बाचा मात्रमै मन्त्रालयको संख्या घटाउने भनेका थियौं। त्यही अनुसार कम्तीमा 15 देखि 18 वटा मन्त्रालय बनाउने गरी छलफल भइरहेको छ। मन्त्रीहरूको नाम भने हामी प्रवेश गरिसकेका छैनौं। अब 1-2 दिनमा सबै थाहा हुनेछ। गृहमन्त्री डोलप्रसाद अर्याल र डीपी अर्याल सुनिल लम्साल हुन सक्ने बताइएको छ। तीनजनामा एकजना पक्का पनि हुनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका एक पदाधिकारीको तहका नेताहरूले जानकारी गराए अनुसार पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको मन्त्री छनौट गर्न सूची रोस्टर बनाइएको छ। सकेसम्म विशेषज्ञको आधारमा सेवा प्रवाहमा ध्यान दिन सक्ने कमान्डिङ क्षमता भएको मन्त्री बनाउने गरी उनले सूची तयार पारिरहेका छन्। मन्त्रीहरूको सूची तयार पारेर उनीहरूको ब्याकग्राउन्ड पृष्ठभूमि केलाउने काम भइरहेको छ। सांसदहरूले कसैले पनि दबाब दिनु पर्दैन। नेतृत्व आफैले सांसदहरूको क्षमता मूल्याङ्कन हेरेर सुहाउँदो र छरिदो समूह निर्माण गर्नेछ भनेर सांसदहरूलाई भनिएको एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार गृहमन्त्रीमा उपसभापति डोलप्रसाद अर्याल डीपी र सुनिल लम्सालको नाम चर्चामा छ। सभापति लामिछानेले अर्याललाई बचाउन चाहेका छन् भने बालेनका तर्फबाट लम्सालको नाम प्रस्तावित। लम्साल अहिले पार्टीका महामन्त्री छन्। बालेन काठमाडौँ महानगरपालिकाको मेयर हुँदा नै लम्साल उनको सचिवालयमा थिए। उनी महानगरका पूर्वाधार विज्ञका रूपमा थिए। रूपन्देही 1बाट निर्वाचित लम्साल बालेनका विश्वास पात्र मध्ये एक हुन्। त्यसो त उपसभापति डीपी अर्याल सभामुख समेत प्रस्ताव गरिएका नेताका रूपमा बताउने गरेका छन्। तर अर्याल सभामुख भन्दा गृह मन्त्रालयमै रुचि देखाएको नेताहरूले दावी गरेका छन्। यसमा सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको निष्कर्षमा पुगेरै मात्र टुङ्गो लाग्नेछ। अर्याल गृहमन्त्री बन्ने भए लम्सालको भागमा अर्को मन्त्रालय पर्न सक्छ। भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय गाभ्ने पनि चर्चा चलेको छ। यी दुई मन्त्रालय गाभेर लम्साललाई नेतृत्व दिने सम्भावना पनि रहेको रासपा नेताहरूले बताउने गरेका छन्। सभामुख कसलाई बनाउने भनेर रासपा भित्र पात्रको खोजी भइरहेको पनि नेताहरू बताउने गरेका छन्। सभामुखमा युवा अनुहारको खोजी भइरहेको पनि नेताहरूले दावी गरेको छ। पार्टीका अर्का उपसभापति सरिङ वाग्ले अर्थमन्त्री बन्ने चर्चा छ। उनको नाम पार्टीभित्र सर्वसहमत जस्तै देखिएको छ। प्रवक्ता मनिष झा पनि मन्त्रीको सूचीमा छन्। झाले संचार तथा सूचना प्रविधि मन्त्रीमा इच्छा राखेका छन्। चितवन 3बाट निर्वाचित सोभिता गौतम कानून मन्त्री बनाउने तयारी भइरहेको ती नेताले पार्टीभित्रका कतिपयले गौतमलाई सभामुख बनाउन पनि आग्रह गरेका छन्। तर उपसभामुख इन्दिरा राणा मगरले पनि सभामुखमा दावी गरिरहेको ती नेताले बताएका छन्। प्रत्यक्षतर्फ दोहोर्याएर जितेका काठमाडौँ 6मा शिशिर खनाल, काठमाडौँ 8बाट निर्वाचित विराज भक्त श्रेष्ठ, ललितपुरबाट निर्वाचित डाक्टर तोसीमा कार्की लगायतको पनि मन्त्री आकांक्षा राखेका छन्। खनाललाई राष्ट्र र परराष्ट्र मन्त्रालय बनाउने तयारी भइरहेको नेताहरूले बताएका छन्। काठमाडौँ 5मा निर्वाचित सस्मिता पोखरेल, काठमाडौँ 3बाट निर्वाचित राजुनाथ पाण्डे, सुमरिमरा उदारको नाम पनि मन्त्रीमा चर्चा चल्ने गरेको छ। मुख्य सचेतक बुर्लाकोटी र सचेतकमा डाँकीको चर्चा छ। रासपाका नेताहरूले जानकारी दिए अनुसार महामन्त्री कविन्द्र बुर्लाकोटीलाई मुख्य सचेतक बनाउने चर्चा छ। बुर्लाकोटी गोर्खा 2बाट निर्वाचित भएका हुन्। त्यस्तै सचेतकमा झापा 1बाट निर्वाचित सांसद निशा डाँकी पनि चर्चामा छिन्। डाँकी यसअघिको प्रतिनिधि सभामा सचेतकको भूमिका खेलेकी थिइन्। महामन्त्री बुर्लाकोटीलाई मुख्य सचेतक र निशालाई सचेतक बनाउने गरी पार्टीभित्र छलफल अघि बढेको रासपा नेताहरूले बताउने गरेका छन्। हामीसँग अझै पनि महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला, किनभने हामीसँग यस्तो छ। अहिले पितृशोकमा रहेका ओलीलाई भेट्न किन पुगेनन् त बालेन शाह? नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले पितृशोकमा छन्। पिताको निधन भएपछि उनको 13 दिनको कर्म बारेमा बसेका ओलीलाई भेट्न विभिन्न दलका नेताहरू उनको निवास गुन्डु पुगेका छन्। तर भावी प्रधानमन्त्री बन्ने अपेक्षा गरिएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह भने ओलीलाई भेट्न गएका छैनन्। पितृशोक रहेका ओलीलाई केही दिन अघि नै बालेनले सामाजिक सञ्जाल मार्फत समवेदना र सहानुभूति व्यक्त गरिसकेका छन्। तर उनी स्वयं भने नगएपछि यसबारे चासो बढेको छ। बालेनले रासपाका केही नेताहरू र आफ्ना निकट सहयोगी कुमार बेनलाई समेत ओली कहाँ पठाएका छन्, तर आफू भने गएका छैनन्। बालेन निकट स्रोतका अनुसार अहिले चलिरहेको नवरात्र नवरात्रिमा बालेनको विशेष व्रत बसिरहेका छन्। यो व्रत नवरात्रि सकिएसँगै समापन हुने स्रोतले जानकारी दिएको छ। सोही व्रतका कारण ओलीले आशौच बसिरहेको हुँदा बालेन स्वयं ओलीकोहाँ नगएको उनी निकट स्रोतहरूले जानकारी दिने गरेका छन्। स्रोतका अनुसार बालेनले नवरात्रको व्रत पूर्व विधि अनुसार पालना गरिरहेका छन्। सोही अनुसार प्रधानमन्त्रीमा उनको शपथ ग्रहणको मिति पनि रामनवमीको दिन परेर राखिएको छ। यो व्रत समापन हुन साथ बालेन ओलीलाई भेट्न जाने सम्भावना रहेको स्रोतले जानकारी दिएको छ। त्यो मिति भने उनी प्रधानमन्त्री भइसकेपछि हुन सक्नेछ। तपाईहरुलाई कस्तो लाग्यो हाम्रो समाचार, कृपया कमेन्ट गर्न सक्नुहुन्छ। अझै महत्त्वपूर्ण समाचार छन् हामीसँग समाचार महत्त्वपूर्ण भएकाले अझै पनि निरन्तर हामीसँग साथ दिनुहोला। अबको समाचार रहेको छ रवि लामिछानेलाई मुद्दा फिर्ता प्रकरणमा सुनवाई आज पनि निरन्तरता हुनेछ भन्ने विषय रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दा फिर्ता विरुद्धको रिटमा आज चैत 10 गते पनि सर्वोच्च अदालतमा सुनवाई हुने तय छ। सोमबार चैत 9 मा न्यायाधीश दय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा भएको सुनवाई हेर्दा हेर्दैमा थियो। त्यसलाई आज निरन्तरता दिइनेछ। सोमबार रिट निवेदकका रूपमा कानुन व्यवसायले सुरुवाती बहस गरेका थिए। रिट निवेदनको बहस बाँकी नै छ। त्यसपछि लामिछाने पक्षका कानुन व्यवसायीहरूले प्रतिरक्षामा बहस गर्नेछन्। यसअघि यही चैत 5 गते न्यायाधीश द्वय सारङ्गा सुवेदी र अनिल कुमार पोखरेलको इजलासमा मुद्दाको सुनवाई भएको थियो। उनीहरूले आफूहरूको इजलासमा सोमबारका निम्ति सुनवाईको पेशी तोक्न आदेश दिएका थिए। सर्वोच्चको माग बमोजिम महान्यायाधिवक्ता कार्यालयबाट अघिल्लो निर्णय संशोधन सम्बन्धी फाइल पेश गरिएको छ। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछानेको हकमा मात्र आरोपपत्र सम्बोधन हुने निर्णय गरेपछि विवाद निम्तिएको थियो। उनले माघ 2 गते लामिछाने सहित सबै आरोपितहरूको आरोपपत्रमा सम्बोधन हुने निर्णय गरेकी थिइन्। लामिछाने विरुद्ध काठमाडौँ, कास्की, पर्सा र रूपन्देही जिल्ला अदालतमा दर्ता भएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयमा निर्देशन दिने निर्णयपछि कानुन विवादमा उत्पन्न भएको हो। महाधिवक्ता भण्डारीको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र सिन्धुपाल्चोकका युवराज पौडेल सफलले रिट दायर गरेका थिए। त्यसपछि भने उनको मुद्दा चलिरहेको छ। उनको मुद्दामा आज पनि सुनवाई सम्भवतः हुनेछ। वार्ताको खबर इरानले अस्वीकार गरेपछि विश्व बजारमा तेलको भाउ फेरि आकाशिएको छ। पश्चिम एसियामा जारी युद्ध अन्त्यका लागि अमेरिकासँग वार्ता भइरहेको भन्ने खबरलाई इरानले अस्वीकार गरेपछि विश्व बजारमा कच्चा तेलको मूल्य पुनः बढ्न थालेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले छिट्टै सम्झौता हुने दावी गरे पनि इरानले त्यसलाई खण्डन गरेपछि आपूर्ति देखिएको त्रासले तेलको मूल्य बढ्न थालेको हो। मंगलबार बिहानको कारोबारमा ब्रेन्ट मूल्यमा 1.1% बढेर प्रति ब्यारेल $101 पुगेको छ भने अमेरिकी वेस्ट वेस्ट इन्डस्ट्रिजमा पनि DWDमा 1.8% बढेको छ। यसअघि ट्रम्पले इरानका ऊर्जा केन्द्रहरूमा गर्ने भनिएको आक्रामक 5 दिनका लागि स्थगित गरेर अज्ञात इरानी अधिकारीहरूसँग सकारात्मक कुरा भएको बताएपछि सोमबार तेलको मूल्य 10%ले घटेको थियो। तर इरानले रिभोल्युसनरी गार्ड्सको ट्रम्पको दावीपछि मनोवैज्ञानिक अपरेसन भन्दै अमेरिकी लक्ष्य रूपमा नयाँ आक्रामक सुरु भएको जनाएको छ। बजारमा फेरि तेलको भाउ आकाशिन थालेको छ। इरानको इस्फहान र खोवामा रहेको ग्यास पूर्वाधारहरूमा भएका पछिल्ला आक्रमणले ऊर्जा सङ्कटलाई थप जटिल बनाएको छ। अमेरिकाले पनि यसलाई प्रभाव पारेको छ।